झापाको कमल गाउँपालिका स्थित वडा नम्बर 6 मङ्गलबारे बजारबाट शान्तिपुर चौक, धर्मे डाँडा, मयुरभिट्टा, भलायो डाँडा, क्याम्पा बजार हुँदै शिव शताक्षी नगरपालिकाको शिवगञ्ज बजारसम्म पुग्ने 16 किलोमिटर सडक खण्ड, जसलाई कृषि सडक खण्ड भनिन्छ। 2081 पौष 9 गते सङ्घीय सरकार र Ankit brothers construction and suppliers बीच ठेक्का सम्झौता भएको सो सडक 2082 ज्येष्ठ 30 मा सम्पन्न गर्नुपर्ने थियो, तर अझैसम्म पनि काम सम्पन्न हुन सकेको छैन। 16 किलोमिटरको उक्त सडकमा कमल खण्डमा पर्ने वार्ड नम्बर 4, 5 र 6 स्थित 1100 मिटर सडक अल्पत्र अवस्थामा नै छ। सब बेसको काम सकिएपछि बाँकी काम बीचमा छोडेर अलपत्र भएको र त्यहाँका स्थानीयले पटक पटक स्थानीय सरकार र सडक विभाग दमकसँग सम्पर्क गर्दा गैर जिम्मेवार अभिव्यक्ति दिएको भन्दै अनिश्चित कालको लागि अलपत्र अवस्थामा रहेको 1100 मिटर सडक खण्ड स्थानीय बासिन्दाले अवरुद्ध गरेका छन्।
नमस्कार आदरणीय दर्शकबिन, यम्बु अफिसियल च्यानल यहाँहरूमा हार्दिक स्वागत गर्दछौँ। म वीरेन्द्र कुमार याक्थुम्बा सुबा। दर्शकबिन, अहिले हामी यो शान्तिपुर चोकमा रहेको छौँ। खास गरेर यो कमल गाउँपालिकाको एउटा एपिसेन्टर केन्द्रबिन्दु ठाउँ हो। यो ठाउँको विशेषता हेर्ने भने कमल गाउँपालिकाको उत्तर, दक्षिण, पश्चिम र पूर्व यो सबैको केन्द्रबिन्दु रहेको यो ठाउँ छ। यो ठाउँ भौगोलिक दृष्टिले हेर्ने भने कमल गाउँपालिकाको यो तिनवटा वडाहरू जोडिन्छ। यसको दक्षिण भेग वडा नम्बर 6, उत्तर भेग यो पश्चिमपट्टि वडा नम्बर 4, 5 र यता पश्चिमपट्टि 4 रहेको छ। यो यसो भने पनि यसो भएको हुनाले गर्दा पनि यो एउटा कृषि खण्डमा यो खण्ड चाहिँ यो अत्यन्तै व्यस्त एउटा मार्ग हो, कृषि सडक खण्ड। त्यसै पनि यो एउटा व्यस्त यो मार्ग भएकोले, तर अहिले यो मार्ग चाहिँ खास गरेर लखनपुरको मङ्गलबारे हुँदै शान्तिपुरदेखि मुजुरभिटा, क्याम्पा, मङ्गलबारे हुँदै शिवगञ्ज जाने यो सडक खण्ड अहिले भने यस्तो व्यस्तता यो सडक खण्ड पनि अस्तव्यस्त ठप्प अवस्थामा छ। मूलत यो सडक निर्माण प्रक्रिया ढिलाइ सुस्ती भएपछि स्थानीयवासीहरूले यो पेरिफेरीमा दर्जनौँ ढाटहरू यहाँ लगाइरहेको अवस्था छ। यो केही दिनदेखि यो अवस्था हुँदाखेरि यात्रुहरूले निकै शास्ति भोगेको कुरो हामीले यहाँ प्रत्यक्ष देखिसकेको छौँ। तर किन यो कृषि सडक खण्ड चाहिँ यसरी स्थानीयवासीहरूले यो बन्द गर्ने अवस्था आयो, के कस्तो अवस्था छ, हामी यहाँ स्थानीयवासीहरूसँग जिज्ञासा लिन गइरहेछौँ। यहाँहरूले यो अहिले कृषि मार्ग चाहिँ जताततै ढाट लगाइदिनु भएछ होइन, यात्रुहरूलाई पनि निकै असहज देखिन्छ, किन यसरी जताततै यो ढाट लगाउनु भएको
अब धन्यवाद प्रश्नको लागि। अब समग्रमा भन्नुपर्दा यो हाम्रो एउटा कृषि सडक खण्ड 16 किलोमिटरको लखनपुर मङ्गलबारेदेखि शिवगञ्जसम्मको सडक खण्ड, यो अन्तर्गत पनि हाम्रो 2 किलोमिटर यहाँदेखि पश्चिमको 2 किलोमिटर बाटो पनि पिच भएको र त्यहाँदेखि उताको 6 किलोमिटर बाटो पनि पिच भइसकेको छ हाम्रो कमल गाउँपालिकाभित्रको। अब यो बिचको 1100 मिटर बाटो चाहिँ हाम्रो ठेका लागेर पनि लगभग ठेका सम्झौता सकिएको पनि अहिले सक्नुपर्ने मिति सकिएको पनि 6 महिना भइसक्दा पनि यहाँनिर कसैले पनि चासो नदेखाएको हुनाले यहाँ अब अहिले पनि तपाईँहरूले देख्न सक्नुहुन्छ धुलो धुवाले गर्दाखेरि यहाँका स्थानीयवासीहरू जुन सडकका छेउछाउमा घर भएका मान्छेहरूलाई अहिले बिरामी पर्न थालेपछि शास्ति एकदम ठुलो शास्ति हो।
अथवा शास्ति भोगिरहेछन्?
होइन, हामीले अति भएर चाहिँ हामीले स्थानीय निकायलाई पनि खबर गऱ्यौँ, हामीले उहाँ सडक विभागसम्म पनि जाँदाखेरि पनि उहाँहरूको चासो नभएपछि हामी बाध्य भएर हामीले अहिले यो ढाट लगाउन बाध्य भएका छौँ।
अहिले यहाँ उपभोक्तालाई अथवा हामीलाई यसो हिँड्दा डुल्दाखेरि धेरै असहज भएको छ, धेरै धुलो मैलो आइरहेछ होइन। त्यसले गर्दाखेरि यो कसरी के भयो भन्ने विषयमा चाहिँ अब हामीले गाउँपालिका अब मेयर साहबहरू होइन, वडाका अब हाम्रा प्रतिनिधिहरूले चाहिँ जान्नुपर्ने हो। वास्तवमा उहाँहरू डेली उहाँहरू यही बाटो आउने जाने गर्नुहुन्छ होइन। यसको विषय किन पछि परेको छ भन्ने विषयमा उहाँहरूले जान्नुपर्ने हो।
अब हामीलाई जानकारी भएअनुसार ठेकेदार चाहिँ सम्पर्कविहीन नै हुनुहुन्छ भन्ने कुरो गाउँपालिका अध्यक्ष हुकुमसिंह राईले र सडक विभागको प्रमुखले हिजो अस्ति खबर जानकारी गराउनु भयो। अब त्यो बारेमा चाहिँ हामीलाई पनि यकिन भएन। फोन गर्दाखेरि स्विच अफ न भएको थियो, मैले चाहिँ डायल गर्दाखेरि अब स्विच अफवाला नम्बर दिनुभयो कि बा त्यही नम्बर हो।
सङ्घीय बजेट अनुसारको यो लगभग इस्टामेट बजेट चाहिँ यसको ठेकाको 1 करोड 61 लाख रहेछ।
यहाँ त 14 लाख मात्रै देखाइएछ
तर ठेका लिँदाखेरि चाहिँ उसले हामीले सडक विभागमा गएर बुझ्दाखेरि चाहिँ बिलो 25%मा चाहिँ उसले ठेका लिएको रहेछ। त्यो गर्दाखेरि अहिले 1 करोड 14 लाखको ठेका अहिले यहाँनिर जुन हामीले बोर्डमा देखिरहेको छौँ त्यो 1 करोड 14 लाखको छ।
लिँदा चाहिँ।
यसमा पनि उसले अस्ति यहाँ अलिकति काम यो सब बेसको काम गर्दाखेरि हामीले गएर बुझ्दाखेरि कति चाहिँ यहाँबाट बजेट उसले लगेको छ त भन्दाखेरि 16% पैसा भनेको लगभग भन्नु न 19 लाख रुपियाँ पैसा उसले सब बेसमा लगेको छ र बाँकी 95 लाख रुपियाँ अझै पनि पैसा लान बाँकी छ उसलाई।
ए भुक्तान गरेको छैन भन्ने भयो।
भुक्तानी त्यो 95 लाख भुक्तानी भएको छैन। अहिलेसम्म 1 करोड 14 लाखको 16% 19 लाख रुपियाँ पैसा मात्रै भुक्तानी गरेको छ सडक विभागले। तर अहिले ठेकदार चाहिँ हिजो अस्ति फेरि हाम्रो कन्ट्याक्टमा आएको छ, अहिले गौरीगञ्जमा कहाँ काम गरिरहेछ भन्ने पनि कुरा गर्नुभयो होइन। र अर्को कुरो चाहिँ यो ठेकदारको 6वटा सडक चाहिँ छ अरे ठेकामा, तर सबै सडक यस्तै नै छ।
ल, यहाँको नाम चाहिँ?
मेरो नाम चाहिँ शकुन्तला लावती हो।
हजुर, तपाईँ यहाँ घर चाहिँ?
मेरो घर त उयो धुलोले पुरेको घर हो।
हजुर हजुर, त्यही तपाईँ यो धुलोले अहिले यहाँ जुन तपाईँहरूको घर अगाडि चाहिँ यहाँ जुन ढाट लगाइएछ, बाटो अब ठप्पै बन्द छ भनौँ न अब सर, यो कतिको यो बाटोले चाहिँ अब तपाईँ छोरी मान्छे, महिला घर होइन, घर कपडाहरू चाहिँ अब सुकाउनु पर्ने हुन्छ, खानपिन बनाउँदा यो धुलोले चाहिँ कतिको शास्ति दिइरहेको छ?
सास्ती त कति दिएको छ दिएको छ नि हामीलाई त। अब भात पकाइरहेको छौँ, अब धुलैसँग भात खानुपर्छ, लुगा सुकाउँछु धुलैसरी हुन्छ, अनि लुगाहरू सबै अब त्यो धोएर सुकायो नि टकटकाउँदै राख्नुपर्छ।
हजुर,
यहाँको स्थानीय जनतालाई ठुलो मार परेको छ। यहाँको स्थानीय छेउछाउको नानीहरू सब अहिले सब बिमारी, यो धुलोको कारणले बालबच्चाहरू सबै धुलोको कारणले सब बिमारी भइरहेका छन्। खाना बालुवा सरीको खाना खाएका छन्, क्रेक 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 चबाएर खाना पाउँछ, त्यस्तो स्थिति यहाँ आइलागेको छ। यो समस्या समाधान स्तर उन्नति भइसक्यो, यसलाई उ गरेर कालोपत्रे गर्न बाँकी रहेको गर्नुपर्ने जे कालोपत्रे हो।
तर स्तर उन्नति त भइसकेको रहेछ नि होइन? हजुर हजुर,
यो किन छोड्यो, कसरी छोड्यो भन्ने कुरो
तर यो एउटा व्यस्त यो सडक खण्ड हो कि, तर यसरी चारैतिर यो जुन बन्द गरिएको छ नि, यसले त अलिकति यात्रुहरूको त दोष छैन, तर उहाँहरूले शास्ति भोग्नु भएन र?
यो त साह्रै हामीलाई यो यात्रुहरूलाई भन्दा हामीलाई दुःख लागेको छ।
विकल्पहरू थिएन? हजुर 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 हजुर
हामीले यस्तो गर्दै नहुने काम गर्नु परेको छ। यसको लागि हामी चिन्तित भइरहेका छौँ। किनकि भने हामीलाई यो लोकमा र परलोकमा पनि हामीलाई अप्ठ्यारो भइरहेको छ। यो किन बाटो बारेका छौँ हामीले, बाटो बार्नु हुने थिएन, तर के भने हामी बाध्यतामा पऱ्यौँ।
हजुर हजुर हजुर।
हामीले मुख्यमन्त्रीको गाडीमा यदि हाम्रो घरमा धुलो उड्छ भने हामीले बमै त नभनौँ, गैर कानुनी हुन्छ। बेलुनमा बालुवा बोकेर मुख्यमन्त्रीको गाडी हिँड्दाखेरि मुख्यमन्त्रीको गाडीमा चाहिँ धुलोवाला बेलुन ब्रस ब्रस धुलो हान्न नहानिन्जेलसम्म मुख्यमन्त्रीले यो बाटोमा चासो दिँदैन।
यहाँको परिचय?
पूर्ण राई।
हजुर, पूर्ण राई। तपाईँको घर चाहिँ यहाँ?
मेरो यहीँ पारिपट्टि पुलचोक।
हजुर, यो जुन अहिले तपाईँको पारी पुलचोक भन्नुभयो, त्यहाँदेखि यता 3-4 ठाउँ हामीले चाहिँ त्यो बन्दको त्यो के भन्छ ढाट त्यो देखिरहेको क्या, शास्ति कतिसम्म टाइट। यहाँ चाहिँ एउटा स्थानीयमा यति आक्रोश देखियो कि यहाँ सम्बन्धित ठाउँमा सरकार राख्ने ठाउँमा बन्द भयो भने त किन यति चर्को तरिकाले तपाईँहरूले विरोध गर्नुभयो?
अब यो थोरै समयमा धेरै धुलो पनि उड्यो र हामीले देख्दा देख्दै पनि छोडिदिएको थियौँ क्या। अब यत्तिकै हो, भोलि बन्छ पर्सि बन्छ भनेर हामीले यत्तिकै पनि छोडिदिएको थियौँ। अब छोड्दा छोड्दै धेरै कुराहरू भयो क्या। अब धुलो उड्ने, मान्छे बिरामी हुने, घर फोहोर हुने, खानेकुरादेखि लिएर लगायत सबै कुरामा भयो। त्यसपछि अब यस्तो मैले मात्रै भोगेको होइन नि त, सबै यहाँकोले भोगेपछि हामी सबैले मिलेर कुरा गरेर अब यसरी हुँदैन, अब बाटो पनि बन्दैन, ठेकदार पनि आएको छैन सम्पर्कमा, अब के गरौँ भनेर हामीले दुई चारजना आफूभन्दा ठुलो दाईहरूसँग सल्लाह गर्दाखेरि एकचोटि वार्डमा जाने कुरा गर्ने भनेर वार्डमा कुरा गर्दाखेरि वार्डले पनि के भन्नु भने, वार्ड अध्यक्षले पनि के भन्नुभएछ भने ठिकै छ हामी जाउँ न त एकचोटि कुरा गरौँ भनेर भनेपछि चार पाँचजना उहाँ जानुभएछ गाउँपालिका। गाउँपालिका गएर मेयर साहबले के भन्नुभएछ भने ठिकै कुरा गर्दाखेरि अब मेयर साहब त उहाँ त्यति धेरै अब बोल्नु पनि हुन्न, खासै बिजी हुनुहुँदो रहेछ, अब ठेकदार भागेको छ यताउता, अब मैले केही गर्न सक्दिनँ भन्नुभएछ। अब उहाँले भन्ने त अब जे भन्दा नि उहाँले बोल्ने त त्यही हो होइन, अब उहाँ हाँकी हाँकी बोल्छ। अब त्यो ठेकदार भागो भनेर त सबैलाई कुरा थाहा छ। अब यहाँ काम गर्दा गर्दै अब एउटा कुरा भाग्नुको लागि यहाँ काम गर्दा गर्दै कुन क्वालिटीको माल हालो, कुन क्वालिटीको ढुङ्गा हालो, कसैले ठेकदारलाई रोकछेक पनि गरेको छैन। अब कतिको भनाइको विषयमा।
अथवा यहाँ गुणस्तरीयको निर्माणको गुणस्तरको कुरो आएन यहाँ।
इन्द्रा दर्जी हो मेरो थर। यही ठाउँमा कुखुरा काटेर बस्थेँ, दुई चारवटा कुखुरा काटेर यहाँ नै। अनि यो धुलो उडेर गोडङ डङ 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 गरे, यो तेरो धुलो परेको मासु खाँदौँ न भने मैले यहाँ ढोका लाएर छोडेको छु। हेर्नु यस्तो छ यो छारो, मैले कति दुःख गरेर लगाएको हो यो उडो मेरा यो दोकानमा तेरोमा त धुलो त छ, आउँदैनन्। अनि के गर्ने र मैले अनि फ्याल्नु पर्यो, कहिले के गर्नु पर्यो, कति घाटा पनि लाग्यो यस्तो कुराहरू। तर यो बाटोको कारणले गर्दाखेरि सरहरू म यसरी भन्न मात्रै चाहेको थिएँ कि अर्थ कुरा म धेरै पनि जान्दिनँ पनि।
म धेरै वर्ष भए पनि यो ठाउँमा बसेको, हेर्नु यस्ता घर पनि थिएनन्। म धेरै दुःख गरेर पनि बसेको हो यही ठाउँमा। जग्गा जमिन पनि नभएको मान्छे हुँ म। एउटा सानो झुप्रो बनाएको छु, मेरा छोराछोरीसँग बसेको छु। अलिकति दुई चार पैसा हुन्छ कि भनेर यहाँ गरेको थिएँ भाडा तिरेर, तर भए पनि यो धुलाले गर्दाखेरि भएन।
यसै विषयमा हामीले वडा नम्बर 4 का अध्यक्ष चन्द्रप्रसाद भट्टराई, कमल गाउँपालिका अध्यक्ष हुकुमसिंह राई र सडक विभाग दमकका सूचना अधिकारी इन्जिनियर विपिन ढुङ्गानासँग कुराकानी गरेका छौँ। प्रस्तुत छ एक भिडियो रिपोर्ट।
लखनपुर माङ्लाबारे हुँदै शिवगञ्ज सडकको चाहिँ फनपाकदेखि अधिकारी टोलसम्मको लगभग 1100 मिटर अघिल्लो वर्षमा ठेक्कापट्टा भइसकेको र ठेकदारले चाहिँ सबबेसम्म लगाएर अब अहिलेसम्म चाहिँ हिजो अस्तिको मितिसम्म चाहिँ ठेकदार सम्पर्कमा नभएको भन्ने कुरा चाहिँ सडक डिभिजन कार्यालय दमकबाट जानकारी आएको थियो। र मैले पटक पटक सडक डिभिजनमा गएर यसको बारेमा के हुँदैछ, यो चाहिँ प्रधानमन्त्रीको क्षेत्र है, जे भए पनि भूपू प्रधानमन्त्री भन्नु पर्यो अहिलेलाई, प्रधानमन्त्रीको क्षेत्र हो, निवर्तमान प्रधानमन्त्रीको क्षेत्र, यो चाहिँ अगाडि बढाउनुपर्छ काम भनेर पहिलादेखि धेरैचोटि तागेता गरिसकेको यो बाटोको खण्ड हो। र दोस्रो विषय चाहिँ के छ त भन्दाखेरि मैले यतिसम्म भनेको छ, उसले काम गर्न सक्दैन, उसलाई वातावरण मिलेन भने अर्को ठेकदारसँग समन्वय गराएर भए पनि तपाईँहरूले काम चाहिँ अगाडि बढाइदिनुपर्छ। किनभने बजेट पनि आएको छ, ठेक्का पनि लागेको छ, तर काम गर्दैन भने किन काम गर्दैन? स्थानीयले समस्या गरेको हो, स्थानीय सरकारको समस्या हो भने के हो त उसले भन्न सक्नु पर्यो भन्दा त्यो पनि विषयवस्तु छैन। हेर्नुहोस्, किनभने मेटेरियल पाएन भन्ने मात्रै हुँदाखेरि मेटेरियल दुनियाँले पाउँदा उसले किन पाएन, हामीसँग समन्वय गराउनुहोस् सम्म भने र अर्को ठेकदारलाई मिलाएर दिनुहोस्, काम सम्पन्न हुनुपर्छ सम्म मैले पटक पटक भनेर आजैका मितिमा पनि भर्खर मैले समन्वय गर्दाखेरि ठेकदार चाहिँ सम्पर्कमा आएको छ र हामीले धेरै च्यापेका छौँ। अब सकेसम्म हामीले च्याप्छौँ र यो काम चाहिँ अब उसैलाई गराउनुपर्छ, उसले गर्नुपर्छ, किन उसले सम्झौता गरेको कुरालाई अब तत्काल ठेक्का तोड्न पनि माथिबाट हामीलाई निर्देशन नभएको हुनाले हामीले तोड्न सक्दैनौँ भन्नेसम्मको कुरो अहिलेसम्म भएको छ। र स्थानीय जो चाहिँ सरोकार साथीहरूसँग म के रिक्वेस्ट गर्न चाहन्छु भने त्यो बन्दै गर्दैमा चाहिँ समाधानको के अरे समस्याको समाधान हुँदैन। त्यस कारण त्यो चाहिँ के छ त भन्दाखेरि यो चाहिँ सङ्घीय सरकारको बजेट भएको हुनाले हामीले तागेता गरेर सम्बन्धित ठाउँमा गएर के छ भन्ने बुझ्ने भन्दा बाहेक हामीले त्यति धेरै त्यो ठेक्का तोड्ने र ठेकदारलाई कारवाही गर्न चाहिँ अब हामीको चाहिँ लेभलबाट नसक्ने भएको हुनाले अब सकेसम्म चाहिँ तपाईँ हामी सबै मिलेर सम्बन्धित ठाउँमा गएर त्यो ठेक्का हुँदै भएन, उसले गर्नै सक्दैन भने ठेक्का तोडेर कानुन सम्मत उसको धरौटी जफत गरेर उसलाई कालो सूचीमा लगाएर र उसको चाहिँ ठेक्का तोडिसकेपछि पुनः ठेक्का आह्वान गरेर कुनै काम गर्न सक्ने पार्टीलाई चाहिँ काम दिनुपर्छ र तुरुन्तै काम सम्पन्न गर्नुपर्छ। किन राज्यले पैसा दिएको छ, दिन्छु भनेको छ, उसले गर्छु भनेको छ, त्यति गर्दा पनि उसले काम गर्न सक्दैन भने त्यस्तो खालको, त्यो मात्रै होइन, त्यस्ता खालका ठेकदारहरूलाई चाहिँ छानेर उनीहरूलाई काम गर्ने वातावरण दिनै हुँदैन भने ठेक्का दिनै हुँदैन। जसले काम गर्न सक्छ, जसले गुणस्तरको काम गर्न सक्छ, त्यस्ता साथीहरूलाई मात्रै काम दिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
जहाँसम्म यो भुलाकी मार्ग मङ्गलबारे बाट सुरु भएर तपाईँको क्याम्पा, धरमपुर र धौलेचोक हुँदै शिवगञ्ज खडकको जम्मा 16.5 किलोमिटर जुन बाटोको कुराहरू पछिल्लो समय सबै ठाउँ बाटोहरू भयो। कमल गाउँपालिकाको मङ्गलारेटबाट फन पार्कसम्म, फन पार्कदेखि तपाईँको पुलचोकसम्मको 1100 मिटर ठेक्का तपाईँको सडक विभाग सङ्घीय सरकारको पैसाबाट सुरु भयो। त्यो बिचमा काम हुँदै थियो। काम हुँदा हुँदै बिचमा हामीले अत्यन्तै सडक डिभिजनको हालको अहिले तपाईँको श्याम कुमार यादव अहिले डी साहब हुनुहुन्छ, उहाँसँग समय सकिन लाग्यो, यस विषयमा तपाईँले कम्तीमा पहल गरिदिनु पर्यो, ठेकदारसँग समन्वय गरिदिनु पर्यो। यो बाटो अधुरो भयो भने भोलि बजेट नआउन सक्छ, यसमा तपाईँले पुरा गर्नु पर्यो, तपाईँको कार्यालयको जिम्मेवारी भन्दा उहाँले अत्यन्तै पोजिटिभ रूपले म यो कार्यलाई म सम्पन्न गर्छु भनेर उहाँले पछिल्लो समय हामीले तपाईँको असार मसान्त सकेपछि बाटो नबनेपछि हामीले उहाँलाई फेरि भने अब कसरी अगाडि बढ्ने विषयमा म 3 चरण उहाँहरूसँग बसेर छलफल गरेको छु। सम्बन्धित ठाउँको तपाईँको त्यो बाटो हेर्ने इन्जिनियर चाहिँ सुशान्त भन्ने तपाईँको इन्जिनियर हुन्छ, उहाँसँग बसेर परामर्श गऱ्यौँ। र अहिले भर्खरै तपाईँको 20 दिन 25 दिन अगाडि तपाईँको उहाँले मलाई एउटा इन्फर्मेसन गर्नुभयो, अध्यक्षज्यू यो बाटो तपाईँको ठेकदारले सम्पर्कमा आयो, अब उहाँले काम गर्छु भनेको छ, ठेक्का तोडेर अर्को बजेट छैन, यसलाई काम लाउनु नै उपयुक्त हुन्छ भनेपछि मैले जसरी पनि काम लाउने कुरामा लाग्नुहोस्, पहिलो प्राथमिकता उसको 6वटा बाटोमा यो पहिलो प्राथमिकता काम लगाउनुहोस् भन्दा पनि पहिलो प्राथमिकता हुँदैन। उहाँले चाहिँ तपाईँको गौरीगञ्जको बाटोलाई पहिलो प्राथमिकता, त्यहाँबाट अलिकति पैसा आएपछि के पैसा राखेर हामी यसलाई काम सुरु गराउँछौँ। अब हप्ता 10 दिनसम्म 15 दिनसम्म त्यो बाटो हामी सुरु गर्छौँ भनेपछि उहाँलाई हामीले तपाईँको कुरा राख्यौँ। र बिचमा उहाँ केही साथीहरू डेलिगेसन आउनुभयो त उहाँले जम्मा दुईवटा कुरा मात्रै राख्नु। मैले उहाँलाई यही अफिसको कार्यालयमा के भन्यो भने ठिक छ, यो सङ्घीय अनुदान भन्ने पनि सङ्घीयको बजेट भए पनि हाम्रो दायित्वभित्र पर्छ, हामीले आफ्नो ठाउँबाट पालिकाको स्तरबाट धेरै प्रयत्न गऱ्यौँ। ठेकाले तपाईँको उहाँलाई चाहिँ सम्पर्कविहीन भएपछि, ठेक्का तोडेकै पनि सम्पर्कविहीन भएपछि हाम्रो तपाईँको त्यसमा केही कुराहरू लागेन र सम्पर्क भयो। अहिले बिचमा फेरि उहाँ सम्पर्क आउनुभएको छ भने उहाँले धुलोको कुराहरू राख्नुभयो। अब यो मैले सबै कुरा तपाईँहरूको कुरा मैले बुझेको छु। त्यो बाटोमा पुरानो समितिमा पनि म आफै पनि लखनपुर खण्डको समितिमा म आफै नै बसेर काम गरेको छु। योजना सडक कृषि सडक खण्डको हो र म यसमा जवाबदेह हुन्छु भनेको। उहाँले फेरि दोस्रो कुरा राख्नुभयो। दोस्रो कुरा के राख्नुभयो, पानी चाहिँ हाल्नु पऱ्यो भने पानी हामीसँग एक त पानी ट्याङ्कर पनि छैन, त्यो भाडामा कस्टली पर्छ, दिनमा तपाईँको 8-10 पल्ट हाल्दाखेरि पालिकाले त्यो स्रोतले धान्न सक्दैन र त्यो फजुल देखिन्छ। त्यस्ता बाटोहरू अन्य ठाउँ पनि तपाईँको पानी फेरि हाल्नु पऱ्यो भन्ने मागहरू बढ्छ, यो काम नगरौँ भनेपछि दमकलले हाल्नुपर्छ भने दमकल त आगलागीमा परिवर्तन गरेर फेरि कसैले फुटो हालेर तपाईँको कहाँ हाल्नुपर्ने, फेरि पालिकाको बेचजोन नगरौँ भन्दा उहाँहरू रिसाउनु भयो। मैले के भने अन्तिममा यो रिसाउने काम छैन, म यसमा पूर्ण रूपले प्रतिबद्ध छु र समयमा काम म प्रेसर आफ्नो ठाउँमा गरेको छु। सबै कुरा तपाईँहरूको घर घरमा आएर मैले देखाउनु सकिरहेको छुइनँ, त्यो सम्भव पनि छैन। कमल गाउँपालिका ठुलो भूगोल छ, यहाँको कुराहरूलाई मैले सामाजिक सञ्जाल मार्फत पनि तपाईँको राखेको छु। काम हुने भयो हुन सकेन भन्ने कुरो राखेको छु भन्दा उहाँहरू केही साथीहरू रिसाउनु भयो र अन्तिममा उहाँले त्यसो भए तपाईँले हामीलाई यो ढाट लाउन पाउनुपर्छ भन्ने कुरा राख्नु त यो विषयमा मैले ढाट लाउनु नलाउनु भनेको तपाईँहरू जेसुकै गर्नुहोस् त्योसँग मेरो सरकार भएन। तपाईँलाई धुलो लागेको छ, तपाईँहरूको लुगा तपाईँको दिनमा तपाईँको धोए पनि तपाईँको मैला हुन्छ, त्यो सबै ठाउँ समस्या परेको छ। मैले दुई तिनवटा उदाहरण दिएँ। हिजो अस्ति मङ्गलबारे पार्जिङ मङ्गलबारे तपाईँको गौरीगञ्ज सडक खण्डको बाटोमा पनि तपाईँको त्यस्तै अवस्था आयो। तपाईँको अहिले पनि तपाईँको क्षेत्र नम्बर 3 मा चन्द्रगढीदेखि पुग्ने तपाईँको बिर्तामोडदेखिको त्यो बाटो 13-14 वर्ष अहिलेसम्म बाटो बन्न सकेको छैन, भर्खर कम्प्लिट हुने तयारीमा छ। यो अहिले समय त्यसरी गएर ठेकदार नै तपाईँको सम्पर्कविहीन भएपछि यसलाई अगाडि बढाउने कुरामा हामी लागेको छौँ भन्ने कुरा राखेपछि केही साथीहरू रिसाएर जानु। अनि त्यसपछि एउटा तपाईँ मिडियामा तपाईँको एउटा सामान्य साथीभाइको एउटा मिडियामा तपाईँको अब त्यो अलिकति उहाँहरू रिसाउने मसँग झर्किने, अहिले यस्तो ट्रेन्ड भयो तपाईँको के भने कुनै नेता तपाईँको जिम्मेवार ठाउँमा चाहिँ तपाईँको धम्काउनुपर्छ भन्ने खालको मानसिकता ग्रसित भएपछि मैले उहाँहरूलाई तपाईँ नरिसाएर जानुहोस्, उहाँलाई भोट चाहिएन, ऊ चाहिएन, अनर्गल कुरा गर्नु, म अहिलेसम्म उहाँहरूसँग रिसाएको छुइनँ। त्यसपछि मैले फेरि पछि ठिक छ समाधान गर्ने हो तपाईँ, म आफै त्यहाँ आउँछु, जनतासँग फेस गर्न आउँछु, उहाँहरूसँग किन मलाई भोट दिएर आउनुभएको जनता मसँग जहिले रहन्छ भन्ने तरिकाले म आफै आएँ। त्यहाँ आउँदा पनि तपाईँको उहाँहरूको कुराहरूलाई सुने। मैले एक दुईजना साथीहरूले अनर्गल तपाईँको कुराहरू राख्नुभयो होइन, बेमेल जसो उसको विषय प्रस्तुतसँगै मिल्दैन, म अहिले भन्न चाहन्न। त्यसरी कुरा राखिसकेपछि मैले के भनेँ भने त्यसो ठिक छ, मैले गरेको कुराहरू, मैले गरेका कामहरू, मैले यो गरेँ त्यो गरेँ तपाईँलाई विश्वास लाग्दैन, जाउँ सडक डिभिजनमा जाउँ, डी हिसाबसँग म आफै डेलिगेसनमा तपाईँलाई लिएर जान्छु, 8-10 जना मान्छे तपाईँको अलिक बुझ्ने खालका मान्छेहरू लिएर जाउँ भनेर 8-10 जना साथीभाइ लिएर म अस्ति 4 दिन अगाडि जस्तो लाग्छ अहिले डेलिगेसन गएर डी तपाईँको श्याम कुमार यादवजीसँग बसेर कुरा गर्दा उहाँले आफै भन्नुभएछ कि उहाँ पटक पटक मलाई तपाईँको तागेदा गर्नुभएको थियो, मैले समयमा काम गर्न सकिनँ, म ठेक्का तोड्ने पक्ष छ मिलाएर काम गर्ने पक्षमा छु भन्ने कुरा त्यहाँ पनि सामान्य रूपमा तपाईँको उल्टापल्टा कुरा मैले उहाँहरूलाई के भन्यो भने ठेक्का तोड्ने कुरामा तत्काल अहिले नजाउँ, उहाँहरूलाई तपाईँ राजीव तपाईँको भन्ने ठेकदार अङ्कित ब्रदर्स के तपाईँको कम्पनीलाई उहाँलाई फकाएर मिलाएर जाउँ, किनभने ठेक्का तोड्दाखेरि अर्को बजेट छैन, भोलि समस्यामा पर्न सक्छ, बरु 2-4 दिन ढिलो भयो भने फकाएर काम गर्नेमा लाग्नुहोस् डी साहब भनेर त्यो दिन छुटेको छु। यथार्थ कुरा यिनै हुन् होइन, बुझ्ने बुझाउने कुराहरूमा बुझाउन सक्ने क्षमता राख्ने एउटा विषय भयो, बुझ्न चाहने विषय एउटा भयो। उहाँलाई तपाईँको धुलोले अत्यन्तै ग्रसित बनाएको छ, त्यो हामीले बुझेको छौँ।
तर बजेट चाहिँ सङ्घीय सरकारको बजेट भएको हुनाले सङ्घीय सरकारले जुन तरिकाले ठेक्का लाउँदाखेरि यो अवस्थासम्म आउँदाखेरि सामान्य रूपमा उहाँहरूको लापरवाही या गर्न नसकेको या ठेकदारको कमी कमजोरी भए पनि पालिका अध्यक्षको र यो कमल गाउँपालिकाको अभिभावकको हैसियतले मैले त्यो कुरालाई तपाईँको के भने निर्णायक तहमा पुर्याउने र त्यो समन्वय गर्ने कुरामा मैले कुनै कसर राखेको छैन। अहिलेसम्मको यो 3.5 वर्षको गतिविधिमा यो एउटै मात्रै बाटो कम्प्लिट हुन नसकेको छ। अरू कुनै बाटोहरू म आफै लागेर भिडेर स्थानीय सरकारको बजेट भए हामी आफै त्यो कुरालाई कमी कमजोरीलाई हामी आत्मसात गर्थ्यौँ, समयमा काम गर्न सक्दा उहाँहरूले उफ्रन तपाईँको अलिकति फरक कुराहरू राख्न सक्नुहुन्थ्यो। तर यो सङ्घीय र प्रदेशको बजेटमा हामीले समन्वयकारी भूमिका निर्वाह गर्ने। पहिला पहिला त तपाईँको योजना, तपाईँको आएको योजना पनि हामीसँग समन्वय नगरी उहाँहरूले आफै टेन्डर हाल्नुहुन्थ्यो। अहिले कम्तीमा त्यो ठाउँको तपाईँको कस्तो रहने कसरी गर्ने भन्ने कुरामा चाहिँ समन्वय गर्नुभएको छ र अहिले म पूर्ण रूपले लागिरहेको छु र फेरि पनि समन्वय गरिरहेको छु। त्यो बाटोलाई पूर्णता दिने कुरोमा म आफ्नो कमल गाउँपालिकाको तर्फबाट म पहल गर्नेछु भन्ने कुरा राख्छु। हवस् त, नमस्कार।
नमस्कार, म विपिन ढुङ्गाना, यस सडक डिभिजन दमकको इन्जिनियर तथा सूचना अधिकारी। लखनपुर मङ्गलबारे मजुरभिट्टा शिवगञ्ज सडक खण्डको सन्दर्भमा पछिल्लो आवा गत आवा 2082-2081-82 को वैकल्पिक सहायक राजमार्ग तथा विकास कार्यक्रम अन्तर्गत रहेर बजेट विनियोजन रहेको अवस्था थियो। सोही क्रममा दुई खण्ड गरेर ठेका आह्वान भएको अवस्था थियो। सुरुवातको मङ्गलबारेबाट लखनपुरबाट अगाडिको 1155 मिटरको एउटा खण्ड थियो भने बाँकी अर्को खण्ड हाम्रो क्याम्पा बजारदेखि अझै पूर्वसम्म जाने गरेको ठेका आह्वान भएकोमा दोस्रो प्याकेज सम्पन्न भइसकेको अवस्था छ भने सुरुवातमा रहेको 1155 जसको निर्माण व्यवसायी अङ्कित बिल्डर्स एन्ड कन्स्ट्रक्सन प्राली हुनुहुन्छ, उहाँको चाहिँ ग्राभलको स्तरमा मात्रै स्तरोन्नतिको काम भएको र कालोपत्रीको काम बाँकी रहेको अवस्था छ। उक्त सन्दर्भमा उहाँको निर्माण व्यवसायीको तर्फबाट उहाँले निर्माण कार्य सम्पन्न गर्नुपर्ने म्याद अघिल्लो आवाको असार मसान्तसम्म रहेकोमा सम्पन्न हुन नसकेको अवस्था छ। सो कार्य सम्पन्न नहुनुमा चाहिँ स्वयं निर्माण व्यवसायीकै ढिलासुस्ती नै प्रमुख कारण हो र यस आवामा सो बजेटले निरन्तरता नपाउँदा केही समय अलिकति अन्यलता रहेको अवस्था छ। विगतका जसरी यो सालबसाली ठेका भएकाले गर्दाखेरि, यस बहुवर्षीय ठेका नरहेकाले गर्दाखेरि यस आवामा सोही कार्यक्रम निरन्तर नरहने र उक्त कार्यक्रममा बजेट पनि नरहने जस्ता विविध समस्याले गर्दाखेरि थप निरन्तरता दिन पनि केही कठिन रहेको अवस्था हो। हालसालै पनि हामीले पटक पटक निर्माण व्यवसायीसँग लिखित तथा मौखिक हामीले स्पष्टीकरण पनि माग गरेका छौँ र उहाँलाई पटक पटक मिटिङ बसेर उहाँसँगको छलफलको क्रममा उहाँले पछिल्लो पटक हामीलाई यथासम्भव छिटो उहाँले कालोपत्र गर्छु भन्ने कमिटमेन्ट गरेका साथै हामी यसमा अलिकति थोरै आशा राखेका छौँ कि यही वर्षमा हामीले त्यसलाई कालोपत्र स्तरमा स्तरोन्नति गर्न सक्छौँ भन्नेतर्फ हामी अग्रसर भएका छौँ। र कानुनी जटिलता र निर्माण व्यवसायीका ढिलासुस्तीका कारणले गर्दा निर्माण कार्य समयमा सम्पन्न हुन नसकेकोले त्यहाँ सडकमा रहनुहुने जनतालाई पिरमर्का परेकै छ। त्यो कुरा सडक डिभिजन दमकले बुझेको छ। बुझ्दा बुझ्दै पनि कतिपय कुरामा हामीले लाग्दा लाग्दै पनि त्यसको नतिजा नआउँदाखेरि चाहिँ सो अनुसारको नतिजा नदेखिँदाखेरि त्यहाँका स्थानीय बासिन्दाहरू त्यो कुरामा अलिकति बाटो बन्दैन कि भन्ने हिसाबले त्रसित हुनुहुन्छ। बाटो बनाउनकै लागि सडक डिभिजन दमकले हुनेसम्मको पहल कदमी लिएको छ र बनाउनको लागि हामी आशावादी छौँ।